7 दमकल र 17 पानी ट्याङ्कीको सहयोगमा काठमाडौँमा निभाइयो आगो। के कति क्षति भयो त यसबारे सम्पूर्ण जानकारी। पोखरामा अन्तर्राष्ट्रिय उडानको अन्तिम तयारी। पोखरा विमानस्थल। स्वास्थ्य बीमा कार्यक्रम कोल्याप्स नगर्न नेकपा एमाले सांसदहरूको माग। 60 जिल्लामा डेङ्गु देखियो। एक महिनामै 400 भन्दा बढी बिरामी भेटिए। प्रधानमन्त्री शेरबहादुर देउवाले ढुक्क हुनुहोस् भन्नुभएको छ। डोटीमा म निर्विकल्प हुँ, प्रधानमन्त्रीको प्रतिबद्धता आएको पूर्व मन्त्री प्रेमबहादुर आलेको भनाई। सांसदको कार्यकाल पुरै 5 वर्ष नभए देश सङ्कटमा आउन सक्ने माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। एमालेकै शीर्ष नेताहरू चुनाव लड्न भए अनुत्सुक, के छ त कारण यसबारे सम्पूर्ण जानकारी। राष्ट्रघात गर्ने नेता र दललाई निर्वाचनमा सहभागी हुन नदिएर दण्डित दिनुपर्ने नेपाली नागरिक पार्टीको भनाई। प्रचण्डले जापानमा दिएको अभिव्यक्तिले देशको शिर निहुर्याएको नेकपा एमालेका नेता खिमलाल भट्टराईको भनाई। डाक्टर बाबुराम भट्टराईलाई स्पेस दिएपछि तातियो गोर्खाको चुनावी माहौल, माओवादी र काङ्ग्रेस बीच भयो हानथाप। बाढी पहिरो पीडितहरूलाई तत्काल राहत उपलब्ध गराउन सांसदहरूको सरकार समक्ष माग। सरकारले युगान्तकारी काम गर्दा पनि नेकपा एमाले साथ नदिएको सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायणको भनाई। बझाङमा आमा र छोरी सहित 3 जना झुन्डेको अवस्थामा एकै घरका मृत अवस्थामा फेला। स्थानीय तह सरुवा आतंक अनुकूलका हाकिम रोज्दै जनप्रतिनिधि। मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदाताले चुनावमा भोट दिन पाउने। परराष्ट्र मन्त्री नारायण खड्का नेतृत्वको नेपाली टोली चीनमा आज दुई पक्षीय बीच छलफल हुँदै। प्रहरी कार्यालयसहित काठमाडौँको काँडाघारीका बस्ती डुबानमा 15 जनाको उद्धार। निर्वाचन कार्यतालिका प्रत्यक्षतर्फका उम्मेद्वारलाई चुनाव प्रसारमा 39 दिन। राष्ट्रपतिले नागरिकता विधायक फिर्ता गरे राम्रो नहुने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। निर्मला पन्तको हत्यारा पत्ता लाग्न सक्ने आयो निकै ठुलो खबर, के छ त यसबारे सम्पूर्ण जानकारी। भारतबाट फर्किएका करिब 50%मा कोरोना भाइरस संक्रमण पुष्टि। एमसीसीमा 15 करोडको काम गर्न 41 करोड रुपियाँ खर्च। कोरोना संक्रमण बढ्दै पछिल्लो 24 घण्टामा मात्रै करिब 1100 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। र जबरा विरुद्धको महाअभियोगमाथि अध्ययन छिट्टै सक्न सभामुख अग्निप्रसाद सापकोटाको आग्रह। महामन्त्री गगन कुमार थापाको अध्यक्षतामा नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः पोखरामा अन्तर्राष्ट्रिय उडानको अन्तिम तयारी गरिएको छ। भौतिक संरचना निर्माण र केही उपकरण जडानको काम बाँकी नै रहे पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले 1 जनवरी 2023लाई विमानस्थलको व्यावसायिक उद्घाटन गर्ने गरी मिति तोकेको छ। अर्थात् अबको करिब 5 महिनापछि पोखरामा विदेशबाट समेत सिधै उडान अवतरण हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, भैरवाको गौतम बुद्ध विमानस्थलपछि पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि अन्तर्राष्ट्रिय उडान सुरु गर्ने तयारीमा रहेको जानकारी प्राप्त भएको हो। भौतिक संरचना निर्माण र केही उपकरण जडानको काम बाँकी नै रहे पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले 1 जनवरी 2023लाई विमानस्थलको व्यावसायिक उद्घाटन गर्ने गरी मिति तोकेको जानकारी प्राप्त भएको छ। अर्थात् अबको करिब 5 महिनापछि पोखरामा विदेशबाट समेत सिधै उडान र अवतरण हुने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता बालाजुको बाइपास स्थित जुत्ता कारखानामा लागेको आगो नियन्त्रणमा आएको छ। बाइपासमा श्रीराम पाण्डेले सञ्चालन गरेको वान वर्ल्ड फुडवेयरमा लागेको आगो नियन्त्रणमा आएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिएका छन्। बिहान 11:30 बजेबाट लागेको आगो निभाउन 7वटा दमकल र 17वटा पानी ट्याङ्कर प्रयोग गरिएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाबाट जुद्ध बारुण का 2वटा दमकल, ललितपुरबाट 2वटा दमकल, भक्तपुरबाट 1वटा दमकल, नेपाली सेनाबाट 1वटा, विमानस्थलबाट 1 गरी 7वटा दमकल र 17वटा पानी ट्याङ्करको सहयोगमा आगो नियन्त्रणमा लिएको एसपी मैनालीले जानकारी दिएका छन्। के कति क्षति भयो भन्ने यसबारे अझै एकिन विवरण नआएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीले ढुक्क हुनुहोस् भन्नुभएको छ। डोटीमा म निर्विकल्प हुँ भन्दै पूर्व मन्त्री प्रेमबहादुर आलेले अभिव्यक्ति दिएका छन्। यसैबीच संसदीय निर्वाचनको सिट बाँडफाँडमा सत्तारूढ दल गठबन्धनको कार्यदल जुटेको छ। बाँडफाँडमा गठबन्धनलाई पेचिलो पार्ने मध्येको जिल्ला डोटी हो। डोटीमा एक मात्रै निर्वाचन क्षेत्र छ। यहाँ काङ्ग्रेसबाट सुदूरपश्चिम सभापति वीरबहादुर बलाएर 2074 सालमा निर्वाचित एकीकृत समाजवादीका सांसद तथा नेता प्रेम आलेको दावी रहेको छ। दर्शकबिन, गएको स्थानीय निर्वाचनमा डोटीमा काङ्ग्रेसले निकै राम्रो मत ल्याएको छ। काङ्ग्रेसका जिल्लाभरिका वडा अध्यक्ष उम्मेद्वारको मत जोड्दा 34,047 मत छ भने एकीकृत समाजवादीका वडा अध्यक्ष उम्मेद्वारको जम्मा 3,205 मात्रै मत रहेको छ। पार्टीको लोकप्रिय मतका आधारमा टिकट आफूले पाउनुपर्ने अडान बल्याएको छ। उनले काङ्ग्रेसको केन्द्रीय समिति बैठकमै गठबन्धनका नाममा कसैलाई नछोड्ने बताइसकेका छन्। अर्कातिर नेकपा एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी बनाउन भूमिका खेलेका र प्रधानमन्त्री देउबालाई सिंहदरबार पुर्याउन व्यक्तिगत प्रयत्न समेत गरेका नेता हुन् प्रेम आले भने प्रधानमन्त्रीको प्रतिबद्धताका कारण आफू पनि डोटीमा गठबन्धन तर्फबाट निर्विकल्प उम्मेद्वार रहेको प्रेम आलेले दावी गरेपछि यति बेला यो विषय झन पेचिलो बन्दै गएको छ। दर्शकबिन, यता भने नेकपा एमालेको हाइकमान्ड मानिएको केन्द्रीय सचिवालयमा रहेका 19 जना शीर्ष नेतामध्ये केही नेताले मङ्सिरमा हुने निर्वाचनमा चुनावी प्रतिस्पर्धा गर्न अनिच्छा प्रकट गरेका छन्। खर्चिलो चुनाव, पार्टीभित्र मौलाएको घात अन्तर्घात र गुटगत प्रतिस्पर्धाका कारण चुनाव जित्न सकस हुने देखिएपछि उनीहरूले अनिच्छा देखाएका हुन्। यसरी चुनावी प्रतिस्पर्धा गर्न अनिच्छा जनाउने शीर्ष नेताहरूमा उपाध्यक्षहरू युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य र रामबहादुर थापा बादल तथा उपमहासचिव विष्णु रिमाल रहेको जानकारी प्राप्त भएको छ। ग्यावाली गत 2074 सालको निर्वाचनमा पनि चुनाव लड्नबाट पछि हटेका थिए। त्यसबेला पार्टीले चुनाव लड्न सुझाव दिए पनि निर्वाचन महँगो हुने भन्दै पछि हटेका ग्यावालीले यो पटक पनि आफूलाई चुनाव लड्ने इच्छा नरहेको बताएका छन्। मलाई चुनाव लड्ने कुनै इच्छा छैन, चुनाव जितेर पदमा पुग्ने भन्दा पनि पार्टी र सङ्गठन राम्रो बनाउनुपर्छ भन्ने मेरो मान्यता रहँदै आएको उनले बताएका छन्। त्यस्तै मैले अहिले नै उठ्छु भन्दिनँ, उठ्ने ठाउँ भन्न त भन्दिनँ, मिल्दैन, तर मलाई आकर्षण नभएको उनले अभिव्यक्ति दिइसकेका छन्। विगतमा ग्यावाली दाङ 3 क्षेत्र नम्बरबाट चुनाव लडेका थिए। त्यस्तै अर्का उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा बादल लगायतका नेताहरूले नेकपा एमालेबाट चुनाव लड्नै अनिच्छा देखाएपछि नेकपा एमालेमा निकै ठुलो भाँडभैलो मच्चिने पक्का देखिएको छ। दर्शकबिन, यसैबीच यता प्रचण्डले जापानमा दिएको अभिव्यक्तिले देशको शिर निहुरिएको नेता खिमलाल भट्टराईले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका राष्ट्रिय सभा सदस्य समेत संसदीय दलका नेता रहेका खिमलाल भट्टराईले सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जापान भ्रमणको क्रममा दिएको अभिव्यक्तिले नेपाल राष्ट्र र नेपाली जनताको शिर निहुरिएको टिप्पणी गरेका छन्। नेपालमा एक पटक पनि नआएका तत्कालीन प्रधानमन्त्री सिन्जो आबे नेपालमा आएको बेला 2-3 पटक मुलुकको हितको विषयमा कुरा भएको भनेर अध्यक्ष दाहालले जापानमा अभिव्यक्ति दिएको भन्दै नेता भट्टराईले त्यसले सिङ्गो मुलुकको शिर निहुराएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता आसन्न निर्वाचनका लागि गोरखा जिल्लामा सत्तारूढ दल गठबन्धनलाई सिट बाँडफाँडमा निकै सकस पर्ने देखिएको छ। खास गरी गठबन्धनका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच उम्मेद्वारका लागि हामथाप देखिएको हो। जसपाबाट अलग भएका डाक्टर बाबुराम भट्टराईलाई पनि सत्तारूढ दल गठबन्धनलाई समेट्ने गरी तयारी भएपछि गठबन्धन दलभित्र भागबण्डाको सकस अझ बढ्ने देखिएको छ। किनकि डाक्टर बाबुराम भट्टराई गोर्खाबाटै प्रतिनिधित्व गरेका छन् भने गोर्खा जिल्लामा प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभातर्फ 4 निर्वाचन क्षेत्र छन्। प्रतिनिधि सभातर्फ गोर्खाका दुई क्षेत्रमध्ये 1 नम्बर क्षेत्र माओवादीका हरिराज अधिकारीले प्रतिनिधित्व गर्छन् भने क्षेत्र नम्बर 2 नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गरेका छन्। अधिकारी 2074 सालको चुनावमा एमाले माओवादी सहितको वाम गठबन्धनबाट निर्वाचित भएका थिए भने भट्टराई नेपाली काङ्ग्रेस सहितको लोकतान्त्रिक गठबन्धनबाट निर्वाचित भएका थिए। गोर्खामा यति बेला निर्वाचन निकै पेचिलो देखिने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता बझाङमा आमा र छोरा छोरी गरी 3 जना झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। जिल्लाको बुलुङ नगरपालिका 9 रारूमा आमा, छोरा र छोरी झुन्डिएको अवस्थामा भेटिएको बताइएको छ। रारूका 22 वर्षीय गीता पार्की, उनकी 5 वर्षीय छोरी, 3 वर्षीय छोरा झुन्डिएको अवस्थामा भेटिएका जिल्ला प्रहरी कार्यालय बझाङका प्रवक्ता प्रहरी निरीक्षक इन्सपेक्टर रमेश अवस्थीले जानकारी दिएका छन्। बुधबार बिहान शव भेटिएको भन्ने खबर आएसँगै जिल्ला प्रहरी कार्यालयबाट टोली घटनास्थलतर्फ लागेको छ। घटनास्थल सदरमुकामबाट 70 किलोमिटरभन्दा टाढा रहेको र गाडीबाट गएपछि पनि 3 घण्टा पैदल हिँड्नुपर्ने भएकाले सदरमुकामबाट गएको प्रहरी टोली अहिलेसम्म घटनास्थलमा पुग्न नसकेको इन्सपेक्टर अवस्थीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोगमाथि अध्ययन छिट्टै सक्न आग्रह गरेका छन्। 22 साउन प्रतिनिधि सभाले जबरा विरुद्धको महाभियोग अभियोग सिफारिस समितिमा पठाएको थियो, तर हालसम्म सिफारिस समितिले काम सुरु गरेको छैन। यही बेला सभामुख अग्निप्रसाद सापकोटाले सिफारिस समितिका उपलब्ध सदस्यहरूको सहजीकरण बैठक राखेर यस्तो आग्रह गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटा सञ्चार विज्ञ श्रीधर नेउपानेका अनुसार सभामुखले महाभियोगको सिफारिस समितिको सहजीकरण बैठक राखेका हुन्। सहजीकरण बैठकमा 11 सदस्यीय छानबिन समितिका 8 जना उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपालमा थप पछिल्लो 24 घण्टामा 868 कोरोना भाइरस संक्रमित थपिएका छन्। 3 जनाको मृत्यु भएर नेपालमा डरलाग्दो रूप लिएको छ। पछिल्लो 24 घण्टामा देशभर 868 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 868 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। 6705 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। 3614 जनाको PCR र 3091 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। दर्शकबिन, अहिले देशभर 5885 जना सक्रिय संक्रमित रहेका छन् भने 414 जना संक्रमित निको समेत भएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरे राम्रो नहुने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयकलाई राष्ट्रपतिले फिर्ता नगर्ने विश्वास व्यक्त गरेका हुन्। जापान भ्रमणमा रहेका प्रचण्डले नेपाली पत्रकारहरूसँग कुराकानी गर्दै तराई मधेसका नागरिकका छोराछोरीको समस्या समाधान गर्न सरकारले पहल गरेको बताएका छन्। उनले अगाडि भने, त्यत्रो समस्या समाधान गर्न सरकारले लागि परिरहेको छ। पहल र सदनले पारित गरेको प्रस्तावलाई राष्ट्रपतिले फिर्ता गर्नुहुन्छ भन्ने विश्वास म गर्न चाहदिन र उहाँले गर्नु पनि हुन्न भन्दै प्रचण्डले यस्तो बताएका छन्। राष्ट्रपतिले फिर्ता गरिहाले फेरि सरकारले अगाडि बढाउँदा नागरिकता विधेयक नरोकिने उनले बताएका छन्। प्रचण्डले भने, मेरो बुझाइमा फिर्ता गर्नुहुन्न र फिर्ता गर्नुभयो भने पनि राम्रो नहुने उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता मङ्सिर 30 गतेसम्म 18 वर्ष उमेर पुगेकाले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा मतदान गर्न पाउने भएका छन्। तर त्यसका लागि फोटोसहितको मतदाता नामावलीमा भने नाम भएको हुनुपर्ने निर्वाचन आयोगले जानकारी दिएको छ। गएको साउन 19 गतेसम्म फोटोसहितको मतदाता नामावलीमा नाम समावेश भएकाले मात्रै मतदान गर्न पाउने बताइएको छ। निर्वाचन आयोगले चुनावका लागि गएको 20 गतेदेखि नै नयाँ मतदाताको नामावली सङ्कलनको काम स्थगित गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार चुनावको मिति घोषणा भएको दिन अर्थात् गएको 19 गतेसम्म सङ्कलन भएको र मतदान हुने मितिभन्दा अघिल्लो दिन मङ्सिर 3 गतेसम्म 18 वर्ष पुग्ने व्यक्तिको मतदाता नामावलीलाई अद्यावधिक गर्ने तथा दाबी विरोधको प्रक्रिया सुरु भएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री नारायण खड्काको नेपाली टोली र चिनिया प्रतिनिधिबीच आज छलफल हुने भएको छ। यसअघि सम्झौता भएका भौतिक परियोजनालाई अगाडि बढाउने विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ चक्रपथको दोस्रो खण्ड विस्तार, टोखा छहरे सुरुङ मार्ग र काठमाडौँ केरुङ रेलमार्गको विषयमा चीनसँग छलफल गर्ने तयारी गरिएको छ। यसअघि सहमति भएको सीमा व्यवस्थापन, आपसी कानुनी सहायता, सन्धि सगरमाथा संरक्षण सम्बन्धी सहकार्य, प्रकोप व्यवस्थापन र आपतकालीन उद्धारमा सहकार्यका लागि विषयमा पनि चीनसँग छलफल हुने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यस्तै व्यापार सम्बन्धी संयुक्त कार्य समूह, सीमा सुरक्षामा उपकरण सम्बन्धी सहकार्यका विषयमा पनि छलफल हुने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता भने काठमाडौँमा बाढीले विटण्ड मचाएको छ। अविरल वर्षाले काठमाडौँको काँडाघाँडी स्थित प्रहरी प्रभाग र बस्तीहरू डुबान परेको छ। गए राति परेको वर्षाले प्रहरी कार्यालय नै डुबानमा परेको हो। साथै प्रहरी कार्यालयको भेषभित्र रहेका खाद्यान्न लगायतका सामग्री बाढीले बगाएको छ। कार्यालयको पछाडि पार्किङ गरिराखिएका 3वटा मोटरसाइकल पनि बगाएको प्रहरीले जानकारी दिएको छ। त्यस क्षेत्रमा बिजुली पनि अवरुद्ध भएको छ। खरेमाथि राडाबाट 2 जना पुरुषको उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ। 3 साना र 4 ठुला गाडी पनि बाढीबाट बाहिर निकालिएको छ। दर्शकबिन, यसैबीच यता चालु वर्षको हिसाबले मिलेनियम च्यालेन्ज कर्पोरेसन आयोजना कार्यान्वयन निकै महँगो परेको देखिएको छ। गत आर्थिक वर्ष 2078-79मा Millennium Challenge Corporation account MCC नेपालले पुँजीगत खर्च मात्रै 13 करोड रुपियाँ गरेको छ। तर करिब 15 करोड विकास बजेट खर्चिन एमसिसी नेपालले करिब 41 करोड चालु खर्च गरेको जानकारी प्राप्त भएको।